ठुल्ठुलो इमान सिंह खाती। मैले ठेकी बनाउन थालेको 25 वर्ष भयो। अहिले पहिला त धेरै थिए, अहिले हामीले ठेकीमा काम गर्ने चाहिँ हामी 3 भाइ छौँ। पछिल्लो समय सर यो अब ठेकीको माग पनि अलिक कमै हुँदै गयो, अनि त्यसले गर्दाखेरि रुखहरू पनि जम्मै किरा लाग्दै पनि गयो, रुखहरू पनि सकिँदै गयो। अनि अब अहिले चाहिँ यसो काठमाडौँतिरबाट हल्का फुल्का आउँछ साना ठुला ठेकीहरू। हुन त अब यो काठ पाइयो भने त करिबन करिबन बिक्री त हुन्छ नै बनाएर राख्दाखेरि। हामीले यहाँ बनाउँदाखेरि त दारको भन्दा विकल्प अरू बनाउँदैनौँ। यहाँ अरू भनेको अब जस्तै अब मादलको घारहरू बन्छ, अब अनि अब हाम्रो जुन अब हाम्रो यो कलाकार टोलीहरू हुन्छन् परिवारहरू, अब उनीहरूलाई ढलकीको पनि त्यो गर्न सकिन्छ। र अब यो चाहिँ त्यो ढोलहरू भन्छन् त्यो पनि गर्न सकिन्छ माग आयो भने। यहाँ त मान्छेहरू अब यसो त्यहाँ काठहरू देखेपछि यहाँ त ठेकी बन्दो रहेछ, के छ कति रुपियाँ मानो के भन्दै अब उहाँले सोध्नुहुन्छ। अब हामीले चाहिँ नि 180 रुपियाँ मानो भनेर भन्छौँ। अनि त्यो भनेपछि अनि त्यहाँबाट हुन्छ ल अब लिङ्गालु ठेकी भन्नुहुन्छ, कोहीले लिएर जानुहुन्छ, कोहीले चाहिँ नि अब म पछि आउँछु भन्नुहुन्छ। अब त्यो चाहिँ हामीले फलाना दिन आउनु भनेपछि कि हामी गाडीमा हालेर पठाउँछौँ अनि कि उहाँहरू लिन आउनुहुन्छ, त्यस्तै भइरहेछ। अब यसलाई त लाभ त हुन्छ नै, काम गरेपछि नहुने त कुरै भएन। अब दिनमा हाजिर बस्छ भनौँ न, त्यसमा खर्चालु हुन्छ त्यो। अब जस्तै अब बिजुलीको मौजा तिर्नु पऱ्यो, अब यो भए त पानी किन्न परेन। जस्तै अब यसले हामीले चाहिँ अब जुन भनेको ठाउँमा चाहिँ गर्न सक्यो, बिजुलीको पावर बढी हुन्छ, अनि पावर बढी भएपछि त्यसलाई थेक्न अलिक गाह्रो हुन्छ। र हाम्रो अब यहाँ प्रशस्त मात्रामा पानी छँदैछ। अन्त हाम्रो अब धादिङ, गोर्खा, अब नुवाकोट त भइहाल्यो, अब काठमाडौँ, ललितपुर, भक्तपुरदेखिको मान्छेहरू यसो देखा पर्नुहुन्छ। अब यो लोकमार्गले गर्दाखेरि वरिदोरी हुन्छ, अनि वरिदोरी भएपछि अनि ल यहाँ चाहिँ ठेकी काठहरू देखेपछि यहाँ ठेकी बनाउने ठाउँहरू छ, दम्बी बनाउने यता भन्छन्। अब यता हेलम्बुदेखिको आउनुहुन्छ मान्छेहरू, कोही कुरुवा भन्दा नि अब यस्तो भयो सर, अब कोही बुढाखाडा पनि हुँदै गए, कोही बिते पनि, कोही बितिसकेपछि अनि अब अहिले यो अलि अझोडी काम पनि हो, काठ किन्न जानु पऱ्यो, माथि पाखा पाखामा पुग्नु पऱ्यो, अनि यसले गर्दाखेरि चाहिँ अलि कमी नै भयो। अब हामी 4 दाजुभाइले चाहिँ के 3 दाजुभाइले चाहिँ त्यति छोडिहालेका छैनौँ। अब यसलाई चाहिँ जस्तो पर्छ पर्छ, बरु गाडीमा हालेर ल्याउने यताउति गरेर पनि अब आउने इष्टमित्रहरूलाई अब हामीले चाहिँ यो चाहिएको कुरो अहिलेसम्म दिइराखेकै छौँ।